प्रत्यक्षतर्फ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 125, नेपाली कंग्रेसले 18, नेकपा एमाले 9, नेपाली कम्युनिस्ट पार्टीले 8, श्रम संस्कृति पार्टीले 3, राप्रपा र स्वतन्त्र 1 उम्मेद्वार निर्वाचित भएका थिए। समानुपातिकतर्फको मतगणना सकिएसँगै समानुपातिकतर्फ राजनैतिक दलले पाउने सिट संख्या निर्धारणको गृह कार्यमा भएको छ। निर्वाचन आयोगका अनुसार देशभर समानुपातिकतर्फ 1,07,74,053 मत सदर भएको छ। समानुपातिक प्रणालीबाट 110 जना सांसद निर्वाचित हुनेछन्। आयोगका अनुसार समानुपातिक सिटका लागि आवश्यक पर्ने कम्तीमा 3% मत पाउनुपर्ने थ्रेसहोल्ड पार गर्ने दलहरूको संख्या 6 मात्र भएको छ। रासोपाले समानुपातिकतर्फ 51,50,858 मत पाएको छ। यस आधारमा रासोपाले समानुपातिकबाट थप 57 सिट पाउने देखिएको छ। उसले 275 सदस्यीय प्रतिनिधि सभामा 182 सिट पुग्ने देखिएको छ। यो भनेको 2/3 बहुमत भन्दा मात्र 2 सिट कम हो। नेपाली कांग्रेसले समानुपातिकतर्फ 17,54,695 मत पाएको छ। यसअनुसार कांग्रेसले समानुपातिकबाट करिब 20 सिट थप्ने सम्भावना रहेको छ। त्यस्तै नेकपा एमाले समानुपातिकमा 14,52,074 मत पाएको छ। यस आधारमा एमाले 16 सिट थप्ने निश्चित भएको छ। नेपाल कम्युनिस्ट पार्टीले समानुपातिकतर्फ 8,09,290 मत प्राप्त गरेको छ। यसअनुसार उक्त पार्टीले थप 9 सिट पाउने भएको छ। 4 महिना अघि मात्र स्थापना भएको श्रम संस्कृति पार्टीले समानुपातिकमा 3,85,689 मत पाएको छ। यस आधारमा उसले समानुपातिकबाट थप 4 सिट पाउने निश्चित भएको छ। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समानुपातिकमा 3,30,118 मत पाएको छ। यस आधारमा उसले करिब 4 सिट पाउने सम्भावना रहेको छ। अब निर्वाचन आयोगले दलहरूले पाउने सिटको बाँडफाँड र क्लस्टरबारे निर्णय गर्नेछन्। कम्तीमा 33% महिला अनिवार्य निर्वाचित हुनुपर्ने भएकाले रासोपाले समानुपातिक तर्फबाट 47 जना महिला निर्वाचित गर्नुपर्ने अवस्था छ। उसका 13 जना महिला उम्मेद्वार प्रत्यक्षतर्फ निर्वाचित भएका छन्। नेपाली कंग्रेसबाट एक मात्र महिला प्रत्यक्षमा निर्वाचित भएकी छन्। 2079को निर्वाचनमा ठूला भनेका नेपाली कांग्रेस र नेकपा एमाले दुवै दल यो निर्वाचनमा दुवै निर्वाचन प्रणालीमा खुम्चिएका छन्। अघिल्लो निर्वाचनमा समानुपातिकतर्फ 28,45,641 ल्याएको नेकपा एमालेको यो पटकको मत झण्डै आधाले घटेको छ। यो पटक एमाले समानुपातिकमा 14,52,758 मत मात्र पाएको छ। अघिल्लो चुनावमा ल्याएको मतको तुलनामा एमालेको यो पटकको समानुपातिक मत 13,92,883 मतले घटेको छ। त्यस्तै नेपाली कांग्रेसको समानुपातिक मत पनि अघिल्लो चुनावको तुलनामा घटेको छ। कांग्रेसले यो पटक 17,54,695 मत पाएको छ। उसले 2079को निर्वाचनमा 27,15,225 मत पाएको थियो। अघिल्लो र यो चुनावमा कांग्रेसको समानुपातिक मतान्तर 9,60,530 कम छ। समानुपातिकतर्फ पार्टीहरूले प्राप्त गर्ने सिट गणना गर्न एउटा विशेष गणितीय सूत्र प्रयोग हुन्छ। नेपालमा प्रयोग हुने सूत्र फ्रान्सेली गणितज्ञ सेन्ट लाग्युले प्रतिपादन गरेको विधिमा आधारित छ। यो सूत्र प्रयोग गर्दा प्रत्येक पार्टीले पाएको कुल समानुपातिक मतलाई क्रमशः 1, 3, 5, 7, 9, 11 जस्ता बिजोर अङ्कले भाग गरिन्छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074को दफा 60 र प्रतिनिधि सभा सदस्य समानुपातिक निर्वाचन निर्देशिका 2079को परिच्छेद 5मा समाविष्ट दफा 33 र 34मा समानुपातिक सिट बाँडफाँडबारे उल्लेख छ। निर्वाचनमा प्रत्येक दलले प्राप्त गरेको मत परिणामलाई क्रमशः 1, 3, 5, 7, 9 आदि भाजकहरूले भाग गरिनेछ। त्यसरी भाग गरी प्राप्त हुने नतिजालाई भागफल भनिने गरिन्छ। भागफल प्राप्त भएपछि सिट संख्याहरू ठूलो भागफलबाट सानोलाई बाँडफाँड गर्दै सिट नसकिँदासम्म बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा कुनै दलले जतिसुकै मत प्राप्त गरेको भए तापनि त्यस्तो दलले सूचीमा सूचीकृत गरेको उम्मेद्वार संख्यामा सीमित रही त्यस्तो दलले प्राप्त गर्ने सिटको बाँडफाँड गरिने ऐनको अनुसूचीमा दफा 60मा भनिएको छ। त्यसो गर्दा समानुपातिक सिट पाउन योग्यता पुगेका पार्टीहरूको मतको अनुपातका आधारमा परिणाम आउँछ। त्यसैकै आधारमा 110 सिटको छिनोफानो हुन्छ भने केही मत खेर जाने पनि हुन्छ। यो विधिमा सिट र मतको अनुपातका आधारमा सिट विभाजन गरिने हुँदा थ्रेसहोल्ड कटाउने साना पार्टीहरू लाभान्वित हुँदै आएका छन्। पार्टीहरूले प्रतिनिधि सभामा महिलाको 33% प्रतिनिधित्व गराउनु पर्ने अनिवार्य प्रावधान छ। प्रत्यक्ष प्रणालीबाट त्यो पूरा नभए समानुपातिक मनोनयनबाट त्यसलाई पूर्ति गर्नुपर्छ। निर्वाचन आयोगले समानुपातिक सिट समेत बाँडफाँड गरेर अन्तिम नतिजा प्रकाशित गरेपछि नयाँ सरकार बन्ने प्रक्रिया सुरु हुनेछ।